नमस्ते, आज कुरा गरौँ नेपालमा आगो झैँ फैलिएको एउटा सोशल मिडिया अभियानको। एउटा यस्तो अभियान जसले शक्तिशाली व्यक्तिहरूको जग हल्लाइदिएको छ र पुरै देशमा एउटा नयाँ बहस सुरु गरेको छ। आउनुहोस्, यो भाइरल ट्रेन्डको भित्री कथा के हो त्यो बुझौँ। अब प्रश्न यो उठ्छ कि आखिर टिकटकका यस्ता हजारौं साना साना भिडियोहरूले कसरी नेपालको पुरै राजनीतिक माहौललाई नै हल्लाउन सफल भयो? यही प्रश्नले हामीलाई आजको छलफलको केन्द्रमा लैजान्छ। यो सबै सुरु भयो टिकटक र रेडिटबाट, जहाँ हजारौं भिडियोहरू भाइरल भयो। सोच्नुहोस् त, एकातिर नेताका छोराछोरीको लग्जरी जीवन, महँगो गाडी, विदेश सयर, अनि ठिक अर्कोतिर रोजगारीको लागि दिनरात सङ्घर्ष गरिरहेका आम नागरिकको वास्तविकता। यही दुई फरक चित्रले नै यो विद्रोहलाई जन्माएको हो। यो अभियानको केन्द्रमा छ एउटा शब्द, नेपो बेबी वा नेपोकिड। अब यो भनेको के हो त? सिधा भाषामा भन्दा आफ्नो खुबीले होइन, आमाबुबाको पावर र पहुँचको आडमा अवसर पाउने र अघि बढ्ने व्यक्ति। यो शब्द नेपोटिजम अर्थात् नातावादबाट आएको हो। तर यो नेपो बेबी भन्ने शब्द नेपालमा मात्रै चलेको चाहिँ होइन है। यसको आफ्नै एउटा रोचक कहानी छ। हलिउड बलिउडमा स्टार किड्सको गसिपबाट सुरु भएको यो शब्द फिलिपिन्स र इन्डोनेसियामा पुग्दा राजनीतिक बहसको हिस्सा बन्यो, अनि नेपाल आइपुग्दा त यो भ्रष्टाचार विरुद्धको एउटा डिजिटल हतियार नै बन्न पुग्यो। त्यसो भए यो विश्वव्यापी ट्रेन्ड नेपालमा कसरी आगो जसरी फैलियो त? खासगरी टिकटक र रेडिट जस्ता प्लेटफर्महरू यसको मुख्य मैदान बने, जहाँबाट यो अभियानले गति लियो।
र यो अभियान हावामा गोली चलाए जस्तो होइन, एकदमै टार्गेटेड छ। पूर्व प्रधानमन्त्रीका छोरादेखि लिएर मन्त्री, सांसद, यहाँसम्म कि पूर्व प्रधान न्यायाधीश र प्रहरी प्रमुखका छोराछोरीसम्मलाई सिधै नाम लिएर निशाना बनाइएको छ।
अनि यी भिडियोहरूलाई झनै असरदार बनाएको छ त्यसमा प्रयोग भएको सङ्गीतले। गरिबको चमेली, बोल्दिने कोही छैन जस्ता गीतले भिडियोको मर्मलाई सिधै आम मानिसको भावनासँग जोड्छ, होइन त? यसले एउटा छुट्टै सांस्कृतिक प्रतिध्वनि सृजना गरेको छ। यो अभियानका भिडियोहरूमा एउटा लाइन एकदमै भाइरल छ, मैले दिनरात काम गर्नुपर्छ किनभने मैले नेताका छोराछोरीको रमाइलोको लागि कर तिर्नुपर्छ। यो एउटा लाइनले नै सारा आक्रोशलाई बयान गर्छ। यसले आम नागरिकको मेहनत र नेताका सन्तानको विलासिता बीचको सम्बन्ध देखाइदिन्छ। तर के यो ट्रेन्ड केही भाइरल भिडियो र केही मान्छेको बारेमा मात्रै हो त? बिल्कुल होइन। यसको जरा त जनतामा गहिरोसँग बसेको आक्रोशमा छ।
भन्नुको मतलब यी भिडियोहरू समस्या होइनन्, बरु समस्याको लक्षण हुन्। वर्षौंदेखि जम्मा भएको भ्रष्टाचार, असमानता र करको पैसाको दुरुपयोगप्रतिको जुन निराशा छ नि, यो त्यसैको विस्फोट हो।
रेडिटको एउटा पोस्टले यो भावनालाई छर्लङ्ग पार्छ, जहाँ एक प्रयोगकर्ताले लेखेका छन्, नेताका छोराछोरी देख्दा लाग्छ हामीले तिरेको करले उनीहरूको महँगो गाडी र विदेश पढाइको पैसा तिरिदिएको छ, जबकि हाम्रा युवाहरू विदेशमा रगत पसिना बगाउन बाध्य छन्। यो असमानताको भावनाले नै आन्दोलनलाई बल दिएको हो। ल, यो आक्रोश त देखियो, तर के यो अनलाइनको स्क्रिनमा मात्रै सीमित छ त? के अब यसले सडकमा पनि आकार लिँदैछ? हेरौँ यो डिजिटल आक्रोशले कसरी वास्तविक सञ्चारमा प्रभाव पारिरहेको छ।
हेर्नुहोस् त, यो अभियान कसरी अघि बढ्यो। टिकटक र रेडिटको केही पोस्टबाट सुरु भएको कुरा आज पुरै देशको बहस बनेको छ र अब त बानेश्वर लगायतका सहरहरूमा सडक प्रदर्शनकै योजना बनिरहेको छ। मतलब अनलाइनको क्लिक अब सडकको आन्दोलन बन्न खोज्दैछ।
तर हरेक कुराको दुई पाटा हुन्छन्, यो अभियानको पनि छ। एकातिर यसलाई भ्रष्टाचार र नातावाद विरुद्धको एक साहसी कदम मानिएको छ, तर अर्कोतिर के आमाबुबाको गल्तीको सजाय छोराछोरीलाई दिनु, उनीहरूलाई साइबर बुलिङ गर्नु जायज हो त? यो प्रश्नले पनि ठूलो बहस जन्माएको छ।
अन्त्यमा यो पुरै घटनाले एउटा ठूलो प्रश्न खडा गर्छ। जब एउटा ह्यासट्यागले सडकमा आन्दोलन ल्याउन सक्छ भने आजको डिजिटल दुनियाँमा शक्तिको असली परिभाषा के हो? साँचो पावर कोसँग छ? यही प्रश्नमाथि सोच्न छोड्दै आजलाई यति नै।